नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट। प्रतिनिधि सभाबाट पारित भएका विभिन्न अध्यादेशहरू सरकारले राष्ट्रिय सभाबाट पनि अनुमोदन गराएको छ। जनता समाजवादी पार्टीले अध्यादेश अनुमोदनमा सहयोग गर्ने भएपछि सरकारले 5वटा अध्यादेशहरू बिहिबार राष्ट्रिय सभामा निर्णयार्थ पेश गरेको थियो। बैठकबाट पहिले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश स्वीकृत गरिएको थियो। विपक्षी दलहरूले अध्यादेश अस्वीकार गर्नका लागि राखेको प्रस्ताव बहुमतले अस्वीकार गर्दै उक्त सुशासन सम्बन्धी अध्यादेश अनुमोदन गरिएको हो। त्यसअघि सञ्चार मन्त्री पृथ्वी सेवा गुरुङले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यस्तै बैठकबाट आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 पनि अनुमोदन गरियो। अर्थमन्त्री विष्णु पौडेलले अध्यादेश स्वीकृत गर्ने सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएकोमा बहुमतले अध्यादेश अनुमोदन गरेको हो। यस्तै आर्थिक तथा व्यवसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पनि बहुमतबाट स्वीकृत गरियो। यस्तै अर्थमन्त्री पौडेलले नै पेश गरेको निजीकरण सम्बन्धी पहिलो संशोधन अध्यादेशलाई पनि राष्ट्रिय सभाको बहुमतबाटै अनुमोदन गरियो। यस्तै सहकारी सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश पनि बहुमतबाट स्वीकृत गरियो। भूमि सम्बन्धी अध्यादेशबाट पनि सरकार पछि हटेको छ। उक्त विधेयकको सट्टा सरकारले प्रतिस्थापन विधेयक ल्याउने बताइएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले प्रतिपक्षहरूले अध्यादेशमाथि गरेको विरोध आफूले बुझ्न नसकेको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा अध्यादेशहरूमाथि प्रतिपक्षहरूले उठाएका प्रश्नको जवाफ दिँदै निजीकरण ऐन परिवर्तन गरेर सार्वजनिक प्रतिष्ठानमा रहेको सरकारी व्यवस्थापन ऐन बनाइँदा दलाल पुँजीवाद नहुने भन्दै प्रतिवाद नै गर्नुभयो। उहाँले अध्यादेशहरूले निजी क्षेत्रमा उत्साह जगाएको दावी गर्दै विरोधका लागि विरोध मात्र गरिएको आरोप लगाउनुभयो।
लगानीकर्ताहरूको व्यवसायहरूको मनोबल उठाउनका निम्ति सरकारले ल्याइरहेको छ। त्यो निजी क्षेत्रले स्वागत गरिरहेको छ, प्रशंसा गरिरहेको छ। हामी भन्छौँ बेठिक, हामी भन्छौँ अनुचित, हामी भन्छौँ कर चलीलाई प्रोत्साहन गर्ने, हामी भन्छौँ कालाबजारीलाई प्रवर्धन गर्ने। के भएको यस्तो तर्क? किन यस्तो तर्क यहाँले गर्नुभएको? तर्क गर्न पाइन्छ।
अर्थमन्त्री पौडेलले सरकारले सार्वजनिक, निजी र सहकारी गरी तीन खम्बे आर्थिक नीतिलाई समन्वयात्मक रूपले अगाडि बढाउने बताउनुभयो। उहाँले समाजवादको गन्तव्यमा सरकार प्रतिबद्ध रहेको दावी गर्नुभयो। प्रतिपक्षहरूले सरकार नै भाडामा दिनुपर्ने अभिव्यक्ति दिएपछि अर्थमन्त्री पौडेलले राष्ट्रकै प्रतिष्ठामा आँच पुग्ने शब्द प्रयोग नगर्न आग्रह गर्नुभयो। अध्यादेशले संवैधानिक व्यवस्थाको उल्लङ्घन नगरेको अर्थमन्त्री पौडेलले दावी गर्नुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 विज्ञ र आन्दोलनकारीहरूसँग छलफल गरेर ल्याइएको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा सहकारी अध्यादेशको बचाउ गर्दै उहाँले विगतमा सहकारी क्षेत्रमा अनियमितता भएको र अबबाट त्यस्तो हुन नदिन अध्यादेश ल्याएको बताउनुभयो। सबै सहकारी गलत छैनन् भन्ने कुरा बुझ्न जरुरी रहेको पनि उहाँको भनाइ छ।
विगतमा सहकारी क्षेत्रमा अनियमितता भयो। अहिले सायद जगबर शाहजीले, माननीय जगबर शाहज्यूले भन्नुभएको थियो 32,000 जति सहकारी छन् भनेर, अहिले रेकर्डमा 31,400 छन् र तीमध्ये सबै गलत छन् भनेको कसैले पनि छैन होला भन्ने लाग्छ। तर केही केहीले सहकारी भनेका सबै खत्तम हुन् भनेर प्रचार गरेको पनि हामीले पायौँ।
मन्त्री अधिकारीले अहिले काम नै गरेन भन्ने गरेको प्रति आपत्ति जनाउनुभयो। फागुन 20 सम्म माग दावी गरेका 8,155 जना सहकारी पीडितको 1 अर्ब 67 करोड 67 लाख रुपियाँ बचत रकम फिर्ता गरिसकेको दावी गर्नुभयो। पछिल्लो 4 महिनाको बीचमा 800 ऋणी सदस्य र बचतकर्ता सदस्यको बीचमा 1 अर्ब 10 करोड बराबरको हिसाब मिलान गरिएको दावी गर्नुभयो। 1000 ऋणी सदस्यबाट ऋण असुल गरिसकेको र 31 करोड बचत भइसकेको उहाँको भनाइ छ। 7,500 ऋणी सदस्यहरूको बैंक खाता तथा अचल सम्पत्ति रोक्का गरिएको उहाँले जानकारी गराउनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संघीय महत्वका आयोजनाहरू मात्र संघले गर्ने भएकाले नयाँ बजेटका लागि आयोजनाहरू प्रस्तुत गर्दा विशेष ध्यान दिन आग्रह गर्नुभएको छ। आर्थिक वर्ष 2082-83 को बजेट निर्माण सम्बन्धी शहरी विकास र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँगको छुट्टा छुट्टै छलफलमा अर्थमन्त्री पौडेलले प्रदेश र स्थानीय सरकारको जिम्मेदारी र भूमिकालाई दृष्टिगत गर्दै ठूला आयोजनाहरूमा केन्द्रित हुन आग्रह गर्नुभएको हो। उहाँले संघीयतामा प्रदेश र स्थानीय तहले गर्ने काम संघले गर्न जरुरी नरहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले प्रदेश र स्थानीय तहमा अधिकार र जिम्मेदारी हस्तान्तरण गरेर अघि बढ्दा मात्र संघीयताको अभ्यास बलियो हुने जिकिर गर्नुभयो। उहाँले तयारीमा रहेका आयोजनाहरूको कार्यान्वयन र आगामी दिनमा आवश्यक पर्ने महत्वपूर्ण आयोजनाहरूको तयारीमा ध्यान दिन विशेष जोड दिनुभएको अर्थमन्त्रीको सचिवालयले जनाएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष एवं आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालको लगानीमा रहेको नेपालकै सबैभन्दा ठूलो कागज उद्योग सञ्चालनमा आएको छ। विशेष गरी वित्तीय, पर्यटन, अटोमोबाइल, सूचना प्रविधि र ऊर्जा क्षेत्रमा संलग्न रहेको आइएमई ग्रुपले महोत्तरीमा कागज कारखाना सञ्चालनमा ल्याएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगको औपचारिक उद्घाटन गर्नुभयो। Nepal pulp and paper industries प्रणालीले सञ्चालनमा ल्याएको कारखानामा आइएमई ग्रुपको 2 अर्ब बढी लगानी रहेको छ। महोत्तरीको गौशाला 1 रामनगरमा रहेको यस उद्योगमा सबै लगानी नेपालीकै रहेको छ। 2078मा शिलान्यास भएको यो उद्योगले निर्माण सकेर 2081 पुसदेखि उत्पादन सुरु गरिसकेको छ। ढकालले उद्योगले आयात प्रतिस्थापन गर्दै स्वदेशमै ठूलो रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको बताउनुभयो। नेपालमा वार्षिक झण्डै 1.5 लाख मेट्रिक टन कागज खपत भइरहेको छ। गत आर्थिक वर्षमा मात्र नेपालले झण्डै 12 अर्ब रुपियाँको कागज तथा कागजजन्य उत्पादन आयात गरेको जनाइएको छ। उहाँले सरकारले अध्यादेश मार्फत निजी क्षेत्रको लगानी प्रवर्धन गर्ने गरी कानूनमा सुधार गरेकाले लगानीको वातावरण बनेको, तर पछिल्लो समय पाथिभरा केवलका निर्माणमा पुर्याएको बाधाले भने लगानीकर्ताहरूको मनोबल घटाएको गुनासो गर्नुभयो।
एज अ इन्टरप्रिनियर, म एउटा इन्भेस्टर, म चाहिँ निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ अध्यक्षको हिसाबले पनि त्यो चाहिँ अलिकति दुःखद चाहिँ हो भन्ने चाहिँ मलाई लाग्छ। वास्तवमा यो चिज चाहिँ जहाँ चाहिँ रोजगारी सिर्जना गरिन्छ, जहाँ चाहिँ पूर्वाधार बनाइन्छ, जहाँ आम पब्लिकलाई चाहिँ सुविधा दिइन्छ, जहाँ चाहिँ रेभिन्यू कन्ट्रिब्युसन गरिन्छ, पूर्वाधार बन्छ र टुरिज्मको चाहिँ कुराहरू चाहिँ लाई एउटा इन्करेज गरेर चाहिँ अगाडि बढाउने चाहिँ कुराहरूलाई पनि गलत हिसाबले चाहिँ व्याख्या गरेर अब चाहे राजनीतिक दल चाहिँ भनौँ अथवा विभिन्न चाहिँ उसको चाहिँ हिसाबमा जुन गरिएको छ यो एकदमै दुःखद चाहिँ हो।
लेख्ने पढ्ने कपीदेखि फोटोकपी, टोयलेट र टिस्यु पेपरसम्ममा समेत नेपाल परनिर्भर अवस्थामा छ। तर अब यो उद्योग सञ्चालनमा आएसँगै पहिलो वर्षमै नेपालका लागि आवश्यक मध्ये करिब 40% कागज नेपालमै उत्पादन हुने जनाइएको छ। उद्योगले स्वदेशी कच्चा पदार्थ र जनशक्ति परिचालन गरी स्वदेशमा उच्च गुणस्तरीय कागज उत्पादन गर्ने दावी गरेको छ। कार्यक्रम अर्थ र व्यापारमा उपाल भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। नेपाल बिजनेस समिटको दोस्रो संस्करण आगामी वैशाख 7मा काठमाडौँमा आयोजना हुने भएको छ। नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय समेत आयोजक रहने सम्मेलन आयोजनाबारे चेम्बर र नेपाल बिजनेस इन्स्टिच्युट बीच समझदारी भएको छ। दिगो र सुरक्षित भविष्यका लागि अर्थतन्त्र भन्ने नाराका साथ आयोजना हुने सम्मेलनमा आर्थिक, बैंकिङ, उद्योग व्यावसायिक तथा अधिक सम्भावना बोकेका क्षेत्रहरूमा देखिएका जल्दाबल्दा विषय केन्द्रित छलफल हुने जनाएको छ। छलफलहरूबाट प्राप्त हुने सुझावहरू समावेश भएको निष्कर्ष प्रतिवेदन कार्यान्वयनका लागि तीनै तहका सरकारलाई हस्तान्तरण गरिने बताइएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले समग्र निजी क्षेत्र उत्साहित बन्न नसकिरहेको सन्दर्भमा हुने सम्मेलनले तीनै तहका सरकार र समग्र निजी क्षेत्रबीच विश्वासको वातावरण बनाउने विश्वास व्यक्त गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारसँग नेपालमा कति सवारी साधन छन् भन्ने यकिन तथ्याङ्क नरहेको बताउनुभएको छ। मन्त्रालयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सातै प्रदेशका यातायात सम्बद्ध मन्त्री र सचिव सहितको विषयगत समितिको बैठकमा मन्त्री दाहालले यस्तो खुलासा गर्नुभएको हो। उहाँले नेपालसँग कति सवारी साधन छन् भन्ने यकिन तथ्याङ्क नहुँदा अन्तर्राष्ट्रिय सम्मेलनमा समेत अनुमानित तथ्याङ्क दिनु परिरहेको गुनासो गर्नुभयो। उहाँले अनुमानित 50-60 लाख सवारी साधनहरू रहेको बताउनुभयो। वैशाखसम्ममा नेपालभर रहेका सवारी साधनहरूको यकिन तथ्याङ्क सङ्कलन गर्ने पनि उहाँले उल्लेख गर्नुभयो।
नेपालमा अहिलेसम्म चाहिँ 75% मोटरसाइकलहरू छन्, तर सेफ ड्राइभिङ हुँदैन, हेलमेटको प्रयोग गरिँदैन। त्यसो हुँदा त्यसमा एलर्ट गराएर त्यो चिठी आएको थियो हामीलाई कुनै अन्तर्राष्ट्रिय संस्थाबाट, पछाडि बस्नेले।
हेलमेट भनेको पछाडि बस्नेले।
अनि त्यसमा एलर्ट गराएर पनि हामीलाई कुराहरू आएको थियो। भनेपछि एउटा डाटा अन्तर्राष्ट्रिय रूपमा पनि गएको रहेछ केही वर्ष अगाडि, जहाँ चाहिँ 75% मोटरसाइकल छन् भन्ने गएको रहेछ भन्ने बुझियो। तर अहिले चाहिँ हामीले चर्चा गर्दै गर्दाखेरि जम्मा सवारी साधनहरूमध्ये 80% चाहिँ मोटरसाइकल छन् भन्ने कुराहरू आएको छ।
मन्त्री दाहालले कुल सवारी साधनमध्ये 80% मोटरसाइकल रहेको पनि बताउनुभयो। उहाँले आगामी साउनदेखि प्रदेश सरकारहरूलाई नै सवारी लाइसेन्स छपाईको जिम्मा दिने जिकिर गर्नुभयो। कार्ड किन्ने कि छपाई नै गर्ने भन्ने प्रदेशहरूले निर्णय गर्नुपर्ने पनि उहाँको भनाइ छ।
सरकारले सुरु गरेको सामाजिक सुरक्षा कोषमा अझै पनि आकर्षण बढ्न सकेको छैन। सामाजिक सुरक्षा कोषका अनुसार हालसम्म 20,190 प्रतिष्ठानमा काम गर्ने 5,65,000 श्रमिक सामाजिक सुरक्षा योजनामा सहभागी भएका छन्। 2078को जनगणना अनुसार नेपालको कुल श्रम शक्ति करिब 1 करोड 68 लाख रहेको अनुमान छ। औपचारिक क्षेत्रमा कार्यरत श्रमिकको संख्या 25 लाखदेखि 35 लाखसम्म हुन सक्ने अनुमान छ। औपचारिक क्षेत्रकै ठूलो जनशक्ति अहिलेसम्म सामाजिक सुरक्षा कोषमा जान सकेको छैन। आकर्षण बढ्न नसकिरहेका बेला सरकारले भने कार्यविधि संशोधन गरेको छ। कोषका उपकार्यकारी निर्देशक विवेक पन्थीले योजनामा थप आकर्षक बनाउनका लागि पाँचौं पटक कार्यविधि संशोधन भएको बताउनुभयो। संशोधित व्यवस्था अनुसार पछिल्लो 6 महिनाको योगदानमा कम्तीमा 3 महिना लगातार योगदान गर्ने योगदानकर्ता, उसका पति वा पत्नी र 18 वर्ष मुनिका छोराछोरीले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना अन्तर्गत औषधि उपचार तथा स्वास्थ्य सुरक्षा योजना सुविधा पाउनेछन्। कोषमा हालसम्म 75 अर्ब 36 करोड रुपियाँ सङ्कलन भइसकेको जनाइएको छ। दूरसञ्चारमा प्रयोग हुने फ्रिक्वेन्सी प्रयोग बाबत उठेको रोयल्टी प्रदेश र स्थानीय तहलाई बाँडफाँड गर्न सरकारवालाले जोड दिएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले गरेको कार्यक्रममा सरकारवालाहरूले दूरसञ्चार फ्रिक्वेन्सी रोयल्टी प्राकृतिक स्रोत भएको हुँदा बाँडफाँड गर्नुपर्ने बताएका हुन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्य जुद्ध गुरुङले 2079 असार 8 गते नै विभाज्य कोष खडा गरेर बाँडफाँड गर्न अर्थ मन्त्रालयलाई सिफारिस गरेको जानकारी दिए। मन्त्रालयले हालसम्म कुनै प्रक्रिया अगाडि नबढाएको बताउनुभयो। आयोगका तर्फबाट दूरसञ्चार रोयल्टीबारे अध्ययन गरेका इन्जिनियर द्वय खिमानन्द कणेल र भुवन पौडेलले पनि प्राकृतिक स्रोत नै भएको बताउनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले रोयल्टी बाँडफाँड लाभांश बाँडफाँड हो कि क्षतिपूर्ति हो भन्नेमा स्पष्ट हुनुपर्ने उल्लेख गर्नुभयो। हवस् त आजको लागि अर्थ र व्यापारमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। मेरो च्यानल हेर्दै गर्नुहोला। नमस्कार।